लाग्दैन यतिसम्मको। अनि तर यो क्षमता त मलाई लाग्दैन, सिरियसली नै लाग्दैन।
हेलो, यो तीर्थ घरदेखि वल्लोपट्टि क्या ह्वाइट हाउस कलेजमा क्या, पहिले पनि आउनुभएको थियो नि।
तर एउटा अभिभावकहरूले, बाबुहरूले चाहिँ छोरोले बामे सारेको देख्दा पनि खुसी भएर माला लगाइदिन्छ नि त, त्यही भएको हो यो, अरू खासै केही भएको होइन।
तीर्थ घरदेखि वल्लोपट्टि हौ, पश्चिमपट्टि छिटो आउनु।
अनि तपाईँहरू अलिकति गर्दा म गर्छु।
तीर्थको पुरानो घर थिएन, त्यहाँदेखि वल्लोपट्टि आउनु न, ह्वाइट हाउस कलेजमा क्या,
दाजुको क्यारिकेचर म गर्न सक्छु जस्तो लाग्यो अघि भर्खर आवाज सुने।
पश्चिम पश्चिम।
अब चाहिँ नि भाइ आउनु भएको छ, भाइको चाहिँ सम्मानमा अब हामी चाहिँ नि जुट्नुपर्छ भन्ने भने जस्तै लाग्यो दाइले होइन।
छिटो छिटो।
अनि मलाई खासै त्यस्तो छु जस्तो लाग्दैन, यो पनि मलाई भारी भइसक्यो। अनि मैले जसको नाम सुने, जसले आएर लगाइदिनुहुन्छ त्यति त्यति सानो भयो जस्तो लागिराखिरहेको थियो। अनि यो तपाईँहरूको माया हो, मैले दर्शक भनिहालेँ, लास्टै ठुलो माया हो। अनि यसको म सधैँभरि कदर पनि गर्छु सकेसम्म। कमेडी च्याम्पियनको यात्रासम्म पुग्नका लागि केही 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 सङ्घर्षहरू, फेजहरू, सङ्घर्ष त तपाईँहरूको अगाडि नभनौँ होला, र पनि केही केही गर्दै पुगेँ म। सुरुमा चाहिँ सर म एरिना टिभीबाटै गएको हो होइन, गोल्ड मेडल सो चलाइरहेको थिएँ, अनि त्यहाँ पश्चात चाहिँ गएको थिएँ। तपाईँ खिच्नु हुँदैछ। अनि म त्यो मेरो जग्गा दलालवाला अलिकति हिट भएको थियो, अनि म सरहरूलाई त्यही सुनाउँ,
हुन्छ हुन्छ, त्यही राम्रो छ।
पार्टी सार्टीको भन्दा रिसाउने त कोही हुनुहुन्न नि, छैन होइन?
यसलाई रमाइलो मान्नुपर्छ हो, कमेडी हो यो, रमाइलो मान्नु।
होइन, अनि अहिले त गाह्रो छ नि त, के के हान्छन्, जोक मात्र हान्दा रहेन रहेछन्।
फेरि टाउको गनिहाल्नुपर्छ।
अब भोट माग्नका लागि ठाउँ ठाउँमा जानुपर्छ। मैले अस्ति रामचन्द्र पौडेलकामा नि गएको थिएँ, रामचन्द्र सर मलाई भोट हालिदिनु पर्यो भनेको, आफू त महादेव कसले त्यसलाई पर्यो भनेर जानुभयो। प्रचण्ड सरकारमा पनि गएको थिएँ म, प्रचण्ड सर मलाई भोट हालिदिनु पर्यो भनेको, भोट सोट चाहिँ हाल्न लाउन सक्दिनँ, बरु बुथ क्याप्चर हो भने एकै कलमा हुन्छ भन्नुभयो। यस्तै यस्तै मात्र थियो। अनि मैले खासै धेरै कन्टेन्टहरू त तयार गरिनँ, सरहरूलाई देखाउनका लागि मैले सानोतिनो कन्टेन्टले देखाउन सक्छु जस्तो पनि मलाई लागेको थिएन। अनि मैले एक्सपेक्ट नै गरेको थिइनँ कि सरहरू यो लेभलमा उपस्थित हुनुहुन्छ अनि मैले यो लेभलमा सम्मान पाउँछु भनेर। धेरै खुसी लाग्यो तपाईँहरूको यो माया सद्भावका लागि। म प्रस्तुतिहरू दिने नै छु। अनि अघि ढिलो भएको सन्दर्भमा पनि भन्न चाहन्छु, ढिलो भएको रिस केही छ भने उहाँलाई कुर्ता पनि हुन्छ होइन, उहाँकै कारणले हो। अनि क्षमा मागेर हुन्छ किन कुरा त, तर होइन बिचरा दाइले चाहँदा चाहँदै पनि आइपुग्न पाइएन, त्यस्तै भइहाल्यो। अनि धेरै धेरै धन्यवाद। अनि यो मलाई परिवारमै आए जस्तो लागिराखिरहेछ। अनि खासै मेरै फोटो रहेछ पछाडि फेरि। मैले केही कुराहरू लेखेको थिएँ, त्यो बारेमा म तपाईँहरूलाई सुनाउँछु। खासै थटहरू आइराखिरहेको थियो अनि मैले लेखेको थिएँ क्या। मान्छेहरूले गरिबी बारेमा लेखेको थिएँ है। गरिब हुनलाई लास्टै गाह्रो छ क्या, अब धेरै नै गाह्रो छ। अनि म पनि लास्टै गरिब हो, यति गरिब हो कि मेरो घरमा बिजुलीको तार नाङ्गै छ। अनि गरिबहरूको घरमा चाहिँ आफन्तले लगिदिने कोसेली भनेको चाहिँ गरिबीमाथिको मजाक मात्र हो क्या। अरू त त्यस्तै उस्तै हो, तर घरमा एउटा फ्रिज चाहिँ चाहिन्छ। पैसा भए त ल्याम्बोर्गिनी चाहिराखिरहेको थियो मलाई। हाम्रो समाजमा लोकसेवा लास्टै धेरै फेमस छ क्या। अब तपाईँहरूलाई पनि कुनै बेला लोकसेवा पढ्न चाहिँ कसैले कर गलेको होला क्या आफ्नो लाइफमा होइन। अनि लास्टै फेमस छ। अनि जसले पनि लोकसेवा पढ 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 भनिराखेको हुन्छ नि त। अस्ति एकचोटि मेरो गाउँ गएको थिएँ, एउटा बाउले छोरोलाई भनिराखिरहेको थियो क्या, लोकसेवा पढ, लोकसेवा पढ, लोकसेवा पढ, लोकसेवा पढ। छोरो गएर पढिराखिरहेको थियो, छोरो 60 वर्षको थियो क्या, 60 वर्षको छोरोले लोकसेवा पढिराखिरहेछ, के गर्छ त्यसले बाउको प्रेसरमा।
ए नानी, यता बस, फोटो।
यो ठिकै छ। ए अनि अरू त मसँग त्यस्तो खासै केही छैन। अनि सरलाई भेटेर लास्टै दुःख लाग्यो, सर एक मतले हार्दा त कस्तो हुँदो रहेछ। मतको महत्त्व त तपाईँले जति अरू कसैले बुझ्छ जस्तो मलाई लागेन, कसैले संसारमै बुझ्न सक्छ। एक मतले घर परिवारमा कसैलाई छोराछोरीलाई कुट्न त भएको थिएन नि त्यो दिन।
नि हो।
बेर लाउँदैन।
मलाई चाहिँ त्यस्तो नबनाइदिनु होला भनेर भन्नु पर्यो।
हजुर, मलाई त अब बनाउनुहुन्न यतिको महत्व, सरलाई जति महत्त्वको बारेमा कसैलाई थाहा नै छैन।
मलाई चाहिँ त्यस्तो नबनाइदिनु होला।
अब सरले बाटामा हिँड्दाखेरि कोही मान्छे छ भने नि भाइ एक मत दिउँ तँलाई, मत चाहिरहेछ भाइ तँलाई, थाहा हुन्छ नि त आफूलाई, महत्त्व थाहा छ नि त। अनि लास्टै खुसी लागेन बिचरा एक मतले हार, ठिकै हो, तर हुन्छ हारजित हुँदै गर्छ भनेर मैले सम्झाउन मिल्दैन सरलाई। अनि म चाहिँ त्यसरी हार्नु भएन, तर म हार्दा एक मतले हार्दिनँ, लगभग 10-15 हजारकै मतले हार्छु जस्तो छ, र त्यो सबै तपाईँले हालिदिनु पर्ने हुन्छ। हजुर, अब धेरै धेरै धन्यवाद। म लास्टै सानो मान्छे अनि धेरै अगाडि बोलिराख्न पनि डर डर लाग्छ। अघि यहाँ बस्दा नि म डराएँ क्या। अब हुन त दाईहरू ज्यान भएको देखेर होइन, तर हाइट त भएको हुनुहुन्छ नि त, अनि कसरी आएर बस्नु क्या, अब कन्फिडेन्ट नै आउँदैन। अहिले मलाई त्यही भइराखिरहेको छ, हरेक ठाउँमा जाँदाखेरि प्रोग्राममा गइराखिरहेको छु होइन, छैन क्या मेरो लास्टै। अब त्यो सबै नयाँ छ नि त, 3 महिनाभरि रियालिटी सोभित्र बस्यो अनि बाहिरको माहौल त थाहा हुँदैन नि त। अनि बाहिर हिँडिराखिरहेको छु, मान्छेले लास्टै माया गरिराखिरहेछन्, ए तँलाई यता आइज भनेर हानेर बोलाइराखिरहेछ होइन, हानेर बोलाइराखिरहेछ। अनि भिडमा जाँदा त्यस्तै छ। अनि यस्तो यस्तो ठुलो ठुलो मान्छेहरूको माया पाइरहेको छु, एकैचोटि हुन्छ नि त्यो अनाथ मान्छेलाई परिवारले घेरे जस्तो क्या, लास्टै खुसी भइराखिरहेछ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण तपाईँहरूलाई यो वेलकमको लागि। Thank you so much.